तेरा पापा और मेरा पापा दोस्ती है ना। और हँस रही, इसका पापा और मेरा पापा दोस्ती है। लग्दिनु भए लगिदिन्छु।
कौन सा बारे में?
मलुवाले जति पनि पुर्यो त्यो गाउँ चाहिँ पुरै डुबाइरहेको छ। धराली भन्ने एउटा गाउँ रहेछ, अनि त्यो चाहिँ गङ्गोत्री भन्ने धामको चाहिँ ठ्याक्कै बाटोमा पर्ने रहेछ। अनि त्यही भएर त्यहाँ चाहिँ धेरै जस्तो होटलहरू, बिजनेस गर्ने, व्यापार गर्नेहरू, त्यो टुरिस्ट एरिया भएर चाहिँ त्यता चाहिँ धेरै जस्तो मान्छेहरूको एकदम चहल पहल हुने रहेछ क्या। अनि हाम्रो नेपालीहरू पनि, नेपाली दाजुभाइ दिदीबहिनी सबै आउनु भएको रहेछ त्यतातिर। अब त्यही त हो, रोजाको सिलसिलामा। अनि उता बिहारतिरको पनि हुनुहुन्छ। नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। मेरो नाम नम्रता घरती मगर, मेरो घर खराइताको, तर म चाहिँ अहिले इन्डियाको उत्तराखण्ड जोशीमठमा छु। अनि अहिले चाहिँ दिउँसोको 1 बज्न लागेको छ। अनि मैले चाहिँ भारी लगेर जानु लागेको छु। आज चाहिँ दुई चक्कर गरेँ मैले। अहिले चाहिँ अङ्कलले यताको गाउँवाला आन्टीको सब्जी बेचिदिनु भएको थियो। अनि त्यहाँको चाहिँ पैसा दिँदै हुनुहुन्छ हिसाब किताब गरेर। अनि एक आपसमा हाँसो मजाक पनि गरिराख्नु भएको छ। उसले भन्छ तैँले मलाई ठगिस्, उसले भन्छ तैँले मलाई ठगिस्, त्यसो भनेर चाहिँ हाँसो मजाक पनि गरिराख्नु भएको छ।
मोटो भइहाल्न त होला, 1900 है भने। मैंने की मागू ना, 2050।
2400 हो रहा था ना?
हाँ, सोनू तब भी था।
जिस दिन तुमने मेरे को ठग दिया, उस दिन का पैसा ही है।
हाँ, किसने ठगा वैसे? हमने।
आजकल आँखामा पसिना पसेर एकदमै पिरो बनाउँछ। तपाईँको भारी मैले लगिदिनु र अङ्कल?
किन लग्ने?
लगिदिनु भए लगिदिन्छु।
यहाँ नखरबाट छ।
लगिदिन्छु क्या?
नलगिदिनु। अठारबाट छ पानी।
लगिदिनु भए लगिदिन्छु।
कौन सा बारे में?
आजकल मेरे को जानती ना, इसलिए मेरे को इधर आ रही। हाँ? हाँ। तेरा पापा और मेरा पापा दोस्ती है ना। और हँस रही, इसका पापा और मेरा पापा दोस्ती है। इधर देखा, तेरा गुदिया देखा, इधर देखा, इधर देखा।
इसकी मम्मी की दोस्त कौन है? ताई है ना?
हाँ।
नहीं है? है बोल।
इधर देखा गुदिया।
दिखा जा। ए, फरी आई ना।
गढ़वाली जानती है?
हाँ, सब कुछ जानती गढ़वाली। हाँ। आज थोड़ा ही ले जा रही सब्जी।
थोड़ा नहीं, 40 किलो तो ये।
अच्छा, 40 किलो?
हाँ।
थक देती तो 40 किलो।
40 किलो से ज़्यादा ले जाती है कभी कभी।
है?
हाँ।
है यार, तू भी कमाल की। इतनी कैसे सकती तू? मोटी तो बहुत है, पर सकती भी बहुत है।
हाँ।
अब मोटाई कम हो गई यार तेरी ना?
नहीं, उधर उसे
हो गई यार, थोड़ा कम हो गई।
मेरे को वो वाला फूल को बीज चाहिए, हाँ।
ले जाना भाई तू भी। तेरे को तो दूंगी, दूंगी ना मैं फूल।
ठीक है।
ठीक है? जब भी बोलेगी वो ले जाना।
ठीक है, ठीक है।
झुक रहे तो भारी हो रहे होंगे ना?
हाँ।
झुक रहे वो नीचे।
हाँ।
हाँ। एक बोला कि मेरे को देना फूल, तो मैंने कहा जितने को चाहिए उतने ले जा, जिसके के हाथ में आएगा वो ले जाना, जिसके हाथ में नहीं आएगा तो वो मत ले जाना, ठीक है?
हाँ। ठीक है।
बनाते रहे। आते थे वीडियो में वो पैसे आए अभी?
अभी तो नहीं, अभी तो थोड़ा सा है।
अभी नहीं आए? अच्छा।
फाइनल्ली म चाहिँ सब्जी छोड्ने ठाउँमा आइसकेँ। अनि यहाँ चाहिँ खोर्नालेको पुरै सब्जी ढाङ लागेको रहेछ। खान्न म जेलोटा
यो त यस्तो यस्तो आदो भएछ।
ल आन्टी।
बासुले टोकेर यस्तो
बासुल टोक्यो र बिचारा के गरेको त्यस्तो बिचरा गर्थ्यो।
अरे कहाँ गयो नि यार?
अहिले चाहिँ मैले टमाटर छोडेर घर फर्किन लागिसकेँ। अनि अहिले चाहिँ हल्का हल्का पानी छिटाइराखेको छ। दिउँसो टमाटर बोकेर जाँदाखेरि चाहिँ घामले एकदमै चर्काएको थियो। अहिले फेरि पानी छिटाइसकेको छ, बादल लागेको छ, ठुलै पानी पर्छ होला जस्तो गरिसकेको छ। मेरो पछाडि हेर्नु न, डाँडामा पनि मौसम बिग्रिसकेको छ। अनि आजभोलि बर्खामा चाहिँ यस्तै हो, बिहान दिउँसोतिर मौसम सफा भयो भने उतिखेर मौसम बिग्रेर पानी पर्न सक्छ। त्यही भएर मान्छेले बर्खा र अर्काको भर पर्नु हुँदैन भनेको यही हो। बर्खा र अर्काको चाहिँ भरै हुन्न नि। यतातिर पनि एकदमै बाटो बिग्रेको छ, खोला नालाहरू चाहिँ एकदमै बढेको छ, अनि पहिरो पनि गइरहेको छ। अनि यो उत्तराखण्डको उत्तरकाशीमा चाहिँ 5 अगस्तमा चाहिँ एकदमै ठुलो घटना घट्यो। अनि त्यतातिर चाहिँ एउटा गाउँ पुरै डुबाइदिएको छ। सबै पुरै त डुबाएको छैन क्या, तर जहाँनिर चाहिँ त्यो माथिदेखि बादल फाटेर मलुवाले जति पनि पुर्यो त्यो गाउँ चाहिँ पुरै डुबाइदिएको छ। धराली भन्ने एउटा गाउँ रहेछ। अनि त्यो चाहिँ गङ्गोत्री भन्ने धामको चाहिँ ठ्याक्कै बाटोमा पर्ने रहेछ। अनि त्यही भएर त्यहाँ चाहिँ धेरै जस्तो होटलहरू, बिजनेस गर्ने, व्यापार गर्नेहरू, त्यो टुरिस्ट एरिया भएर चाहिँ त्यता चाहिँ धेरै जस्तो मान्छेहरूको एकदम चहल पहल हुने रहेछ क्या। अनि हाम्रो नेपालीहरू पनि, नेपाली दाजुभाइ दिदी बहिनी सबै आउनु भएको रहेछ त्यतातिर। अब त्यही त हो रोजाको सिलसिलामा। अनि उता बिहारतिरको पनि हुनुहुन्छ अरे, कति त्यहाँ डब्नु भएको छ, कति हराउनु भएको छ। अहिले चाहिँ नेपालतिरदेखि पनि आफ्नो फ्यामिली चाहिँ खोजिराख्नु भएको छ। के भनौँ, कहिलेसम्म चाहिँ हामी नेपालीहरू अर्काको ठाउँमा गएर यसरी ज्यान गुमाउने हो जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि बिहान मैले न्युजमा हेरेको थिएँ, भर्खरको 22 वर्षको मान्छे बिहा गरेर यता केदारनाथ मान्छे ओसार्नेमा आउनु भएको रहेछ। बिचरा है ढुङ्गा खसेर त्यहाँको पनि मृत्यु भएको रहेछ। अनि कति हो कति हो हामी नेपालीहरू यतातिर मर्ने। हामी बस्ने ठाउँतिर पनि त्यति धेरै सजिलो छ जस्तो छैन। आफूले आफ्नो ज्यान जोखिममा पारी पारी नपटाइ नपटाइ हिँडिन्छ मात्रै हो। अब नगरेर फेरि के गर्ने अरू, हैरान छ हैरान छ जिन्दगी पनि। यहाँनिर चाहिँ हिँड्ने सिधा भएर के गर्नु, बाटोमा चाहिँ पुरै यसरी पानी नै पानी आएपछि यो छ्या। अनि यहाँनिर चाहिँ एकदमै लड्किन्छ, ध्यान दिएर हिँड्नुपर्छ। अनि लड्किएर चाहिँ मेरो चाहिँ अस्ति लोटेर चाहिँ यहाँ त्यो तातो बसालिदिएको छ। यो चाहिँ करेन्टलाई काटेर बसालिदिएको टाटा। यहाँभन्दा हिला झन् ऊ त्यहाँनिर बाटोमा छ। अनि पहाडी हेर्नु न, पहाडमा पुरै कालै कालो गरिसकेको छ मौसम बिग्रेर। पानी चाहिँ पारिसक्यो, घाम पानी घाम पानी परिसक्यो। नि यहाँ हेर्नु हिला, बाटोको हालत यस्तैमा चाहिँ। त्यही भएर पनि यो जुत्ता मोजा लगाउने अनिवार्य जस्तो हुन्छ कि, किनभने चप्पलमा त यसरी हिला गाडिदिन्छ नि खुट्टामा, त्यही भएर हुन्न हिँड्ने। आओ गड्यो छ्या।